नमस्कार। सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत आज बजेट वक्तव्य 2082/८३ कोमा रहेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणमा रहेका कार्यक्रमलाई एनालाइसिस गर्ने क्रममा छौँ। भूमि सम्बन्धी 56मा भूमि सम्बन्धी कानुनमा संशोधन गरी भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गरिने कुरा यहाँ उल्लेख रहेछ। आगामी आर्थिक वर्षभित्र लगत सङ्कलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइने कुरा, यसका लागि स्रोत साधन र जनशक्तिको अभाव हुन नदिने कुरालाई चाहिँ यहाँ उल्लेख गरियो। 57मा सरकारी तथा सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक र संरक्षण गरिने कुरा, कृषियोग्य भूमि बाँझो राख्न नपाइने नीति लिइने, कृषियोग्य भूमिको उपयोग गर्न भूमि बैङ्क सम्बन्धी कानुनी तथा संस्थागत प्रबन्ध गरिने, आगामी आर्थिक वर्षमा कम्तीमा 100 स्थानीय तहमा भूमि बैङ्क स्थापना गरिने, जग्गा धनीले जग्गा लिजमा दिन चाहेमा स्थानीय तहसँग करार सम्झौता गर्ने व्यवस्था मिलाइने, भूमि बैङ्कमा अभिलिखित जग्गा व्यावसायिक कृषिका लागि स्थानीय तहसँग करार सम्झौता गरी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइने कुरा रहेछ। 58मा स्थानीय तह मार्फत भू उपयोग क्षेत्र वर्गीकरण गरी भू उपयोग योजना तर्जुमा गरिने, लाइडार प्रविधिबाट गरिने नाप नक्सा कार्यलाई विस्तार गरिने, लाइडार सर्वेको तथ्याङ्कलाई पूर्वाधार निर्माण आयोजनाको सम्भाव्यता अध्ययन तथा डिजाइन परियोजनाका लागि समेत प्रयोग गरिने, नाप नक्सा व्यवस्थित गर्न सेटेलाइट प्रविधिमा आधारित राष्ट्रिय नियन्त्रण बिन्दुहरूको सञ्चालन सुदृढ गरिने। त्यस्तै गरेर 59 भूमि सुधार तथा मालपोत र नापी कार्यालयका अभिलेखहरूलाई डिजिटाइज गरिने, भूसूचना प्रणालीलाई स्तरोन्नति गरी सबै कार्यालयमा विस्तार गरिने, बैङ्क वित्तीय र सहकारी संस्थाबाट गरिने रोक्का र फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइने कुरा रह्यो। त्यस्तै गरेर 60 सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गरिने, राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिने कुरा रह्यो। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिने, सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरिने कुरा छ। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिने, समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताको सम्पत्ति एवं राहदानी रोक्का गरिने कुरा यहाँ रह्यो।